नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। सधैँभरि नीति निर्माता वा राजनीतिज्ञलाई मात्र गाली गरेर पनि हुँदैन रहेछ, आम मानिस पनि जिम्मेवार बन्नुपर्छ। राष्ट्रलाई अप्ठ्यारो परेका बेलामा कमाउने सुवर्ण अवसर ठानेपछि जतिसुकै सक्षम सरकार भए पनि गाह्रो पर्छ। आम जनताले पनि ऐन मौकामा आफ्नो विवेक गुमाउनु हुँदैन। सामान्य रूपमा खाद्यान्न स्टक गर्ने भनेको ठुलो कुरा होइन। आफू र आफ्नो परिवारका लागि आपद नपरोस् भनेर हरेक मानिसले सोच्दछन्। सरकारको आलोचना वा जनताको विवेकमा प्रश्न गर्नुभन्दा पनि आज केही उदाहरणहरू प्रस्तुत गर्दै हामी पनि उदाहरणीय बनौँ भन्ने अनुरोध गर्ने विचार गरेको छु है। फलानु देशमा यस्तो भयो, यस्तो नेता थियो, यस्तो थियो, हाम्रोमा खोइ त जस्ता उदाहरण बेला बखत देखा पर्छन्। कैयौँ पटक अन्य देशका नेतासँग हाम्रा नेताको तुलना गरिएको छ र लज्जास्पद साइडपट्टि हाम्रा नेताहरू परेका छन्, राखिएको छ। हामीलाई देश युरोप, अमेरिका, जापान, अस्ट्रेलिया जस्तो चाहिए, नेता पनि त्यस्तै छान्नु पर्यो र हामी जनता पनि त्यति नै विवेकी हुनु पर्यो। चौरमा राखिएको दुबो चोर्छौँ, मन्दिरमा सजाइएको फुल चोर्छौँ, अनि देश र नेता चाहिँ युरोप अमेरिका जस्तो कसरी पाउँछौँ होला? हामी सबैले आत्मआलोचना गर्नुपर्छ। यस्तो जटिल स्वास्थ्य सङ्कट परेका बेला मास्क लुकाएर कालोबजारी गर्छौँ, त्यही मास्क लगाउन नपाएर सङ्क्रमण फैलियो, त्यसबाट सहरभरि महामारी फैलियो भने के रोगले कालोबजारी गर्ने र उसको परिवार आफन्तलाई छोड्ला? रोगले पैसा कमाउनेलाई छोड्ने भए संसारमा धनीहरू अजम्बरी हुन्थे। हो, व्यापार हो, नाफा खानै पर्छ, तर कुन अवस्थामा कुन परिस्थितिमा व्यापार गर्ने र कुन अवस्थामा सामाजिक उत्तरदायित्व निर्वाह गर्दै व्यापार गर्ने भन्ने कुराको निर्णय ऐन मौकामा गर्नुपर्छ। तपाईँले जिन्दगीभरि नसिकेको पाठ यो टेलिभिजनमा 2 मिनट बोलेर यो भिडियो हेरेर त के पढ्नु होला, तर जीवनमा गलत मार्गबाट सही मार्गमा हिँड्न, बेइमानी छाडेर इमानमा बाँच्न, ठगी त्यागेर सेवा गर्न, दानवता त्यागेर मानवता अँगाल्न कुनै साइत हेरिराख्नु पर्दैन। एउटै सामान पल्लो पसलमा सस्तोमा उपलब्ध हुँदा आफ्नो वल्लो पसलमा हल्का बढी मूल्यमा बेच्न सक्नु खुबी हो, तर आपत पर्दा आवश्यक औषधि मास्क लुकाएर 200 गुणा बढीमा बेच्नु खुबी होइन, बेखुबी हो। बेखुबी मात्र होइन, पाप हो। अब यो पाप नै गरेर धनी हुने उद्देश्य भएकाहरूलाई यस्तो प्रवचन सुनाउनु भनेको भैँसीलाई भाइलन सुनाए जस्तै हो। खाना पकाउने ग्यास लुकाउने, डिजेल पेट्रोल मट्टीतेल लुकाउने, दैनिक उपभोग्य अन्य भनौँ न अन्नहरू लुकाउनेहरू अन्न खाने वर्गमा पर्दैनन्। भर्खरै सुनेको इटलीमा कोरोनाको महामारी नियन्त्रण गर्न चाइनाबाट डाक्टर नर्सहरू प्लेन चार्टर गरेर पुगेका छन्। अर्काको देशमा त्यो पनि त्यस्तो खतरा मोलेर जानेहरू पनि मान्छे, अत्यावश्यक मास्क र सेनिटाइजर लुकाएर नाफा खाने पनि मान्छे। विश्वमा नेपाल र नेपालीहरू असल, इमान्दार, मेहनती भनेर चिनिन्छन्। त्यो परिचय यस अघिका पुस्ताले दिएको परिचय हो। संसारले वीर गोर्खाली भनिरहँदा मास्क चोर्ने, सेनिटाइजर लुकाएर नाफा खाने भन्ने थप्दा कति नमिठो सुनियो हेर्नुहोस् त। विश्वका ज्यादै धनाढ्य मध्ये एक चाइनिज धनाढ्य ज्याक माले करोडौँ डलर बराबरको सहयोग गरेका छन्। सुप्रसिद्ध खेलाडी रोनाल्डोले आफ्नो होटेललाई अस्पताल बनाउन दिएका छन्। ज्याक मा, बिल गेट्स, अम्बानी जति धनी नेपालीहरू नभए पनि नेपालका केही व्यवसायीहरू मुलुकलाई केही न केही सहयोग गर्न सक्ने हैसियतका चाहिँ पक्कै छन्। मैले अगाडि नै भनेको छु कि आज कसैप्रति कटाक्ष गर्न होइन, केही अनुरोध गर्न चाहन्छु। मनकारी मानिसहरूको सङ्कट चाहिँ परेको छैन है नेपालमा। काठमाडौँका एक सामान्य दम्पति लालचन्द्र गौतम र वन्दना पौडेलले आफ्नो खाली रहेको घर क्वारेन्टाइन तथा आइसोलेसनका लागि आवश्यक पर्नेलाई सित्तैमा उपलब्ध गराएर सहयोग गर्ने बताएका छन्। त्यस लगत्तै अर्का सर्वसाधारण चिराग गोयलले समेत आफ्नो घर आवश्यक पर्नेलाई क्वारेन्टाइनमा दिने घोषणा गरेका छन्। आपतका बेला सरकारसँग यति लामो माग फारम तेर्साइरहेकोहरूको भिडमा यो उदाहरण गर्व गर्न लायक छ। यो समय हाते मालो गर्ने समय हो, हातले भ्याए जति सोर्ने समय होइन, चोर्ने समय होइन। छिमेकी राष्ट्र चीनले नेपाललाई मास्क, मेडिकल टिम, उपकरण, औषधि के पठाउँ भनेर सोधेको छ। आशा गरौँ स्वास्थ्य मन्त्रीज्यूले घरमा पाहुना आछन् बोल्दिन भन्ने छैनन्। लालचन्द्र र वन्दनाजीले घर दिए जस्तै तपाईँका पाहुनालाई उहाँहरू बसुन्जेल म पाल्छु, मेरो घरमा पठाइदिनुहोस् मन्त्रीज्यू, तर पल पल समाचार कुरेर बसेका जनताका लागि घन्टौँ कुरेर बसेका सञ्चारकर्मीसँग 2 मिनेट बोल्ने समय निकाल्ने कष्ट गरिदिनौ न विनम्र अनुरोध गर्दै आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, विभिन्न रिपोर्टहरू प्रस्तुत गर्ने क्रममा आजभोलि भने हामी तपाईँलाई जिम्मेवार बन्दै सचेत गराउनको निमित्त संसारभरि फैलिएको कोभिड-19 कोरोना भाइरसका बारेमा जानकारी गराइरहेका छौँ, अपडेटहरू दिइरहेका छौँ। हामीले प्राप्त गरेका जानकारीहरू, काम लाग्ने सूचनाहरू तपाईँलाई प्रवाह गरिरहेका छौँ ताकि तपाईँलाई स्वस्थ राख्नको निमित्त, तपाईँलाई सजग गराउनको निमित्त कार्यक्रम सहयोगी सिद्ध होस्। विभिन्न अफवाहहरूलाई चिर्दै आधिकारिक जानकारी तपाईँहरूलाई प्रदान गरेर तपाईँको जीवन स्वस्थ रहोस् भन्ने शुभकामना अभिव्यक्त गर्नु हाम्रो उद्देश्य र त्यसलाई निरन्तरता प्रदान गर्ने क्रममा आज पनि केही रिपोर्टहरू प्रस्तुत गर्न गइरहेका छौँ। स्वास्थ्य मन्त्रीज्यूको जवाफ यहाँहरूले थाहा पाइसक्नु भएको छ न्यूज 24 टेलिभिजनको कार्यक्रममा। यस अगाडि हामीले प्रस्तुत गरेका छौँ पावर न्युज, तपाईँले हेर्नुभयो होला र त्यस लगायत अन्य रिपोर्टहरूमा हेर्नुभएको छ होला तपाईँले पक्कै पनि। म बोल्दिनँ, घरमा पाहुना छन्, बोल्दिनँ भनेपछि बोल्दिनँ भनेर स्वास्थ्य मन्त्रीज्यूले भन्नुभयो। यसै सन्दर्भमा संसारभरिका सरकार प्रमुखहरू अथवा संसारभरिका विभागीय प्रमुखहरू सबैजना जनतालाई बढीभन्दा बढी सूचना दिइरहेका छन्, सञ्चार माध्यमहरूको अधिकतम प्रयोग गरिरहेका छन्। तर यस्तो अवस्थामा स्वास्थ्य मन्त्रीज्यूको यो जवाफ बारेमा निकै टिका टिप्पणीहरू भएका छन्। यसबारेमा कुराकानी गर्छौँ। यो सँगसँगै कोरोना भाइरसको टेस्टका बारेमा धेरैले प्रश्न अथवा जिज्ञासा राखेका छन्। के सही तरिकाले नेपालमा कोरोना भाइरसको टेस्ट भइरहेको छ त? आम घर घरमा आएको प्रश्न हो। टेस्ट नै सही भइरहेको त छैन कतै, अथवा गलत भइरहेको त छैन कतै, हामीले गरेको टेस्टको आधिकारिकता के होला भनेर घर घरमा कोठा चोटा गल्लीहरूमा कुराकानी भइरहेको छ। हो, त्यो आम मानिसको जिज्ञासा, आम मानिसले गरेको कुराकानीलाई पनि त्यसको पनि जवाफ लिने कोसिस आजको कार्यक्रममा गर्दैछौँ। कसरी भइरहेको छ कोरोना भाइरसको टेस्ट र त्यो टेस्टको आधिकारिकता के हो, कि साँच्चै नै नभएको हो कि अथवा हाम्रो टेस्टलाई शङ्का गर्नुपर्ने अवस्था हो त? विज्ञ र जानकार व्यक्तिबाट जवाफ दिनेछौँ, अन्दाजका भरमा होइन, जानेका व्यक्तिबाट ल्याबमा कसरी टेस्ट भएको छ, यो सूचना कति आधिकारिक हो अथवा आएको यो डेटा कतिको विश्वासिलो हो भन्ने बारे आजको कार्यक्रममा तपाईँलाई काम लाग्ने जानकारी दिने कोसिस गरिरहेका छौँ। आजको कार्यक्रममा एउटा र अर्को मास्कको विषयमा, मास्कको कालोबजारीको बारेमा हामीले स्टिङ अपरेसन गरेसँगै सरकारलाई, प्रहरीलाई अझै ठुलो गिरोहको बारेमा जानकारी प्राप्त भएको छ र लाखौँ पिस मास्क बरामद भएका छन्। यस बारेमा पनि आज कुराकानी गर्नेछौँ, प्रहरीसँग सम्बद्ध अधिकारीसँग कुराकानी गर्नेछौँ। यस्तो कालोबजारीलाई नियन्त्रणका लागि गरिने प्रयास हाम्रो जारी नै छ। अनि टिचिङ अस्पतालमा 2 वर्षदेखि 20औं पटक सङ्घर्षरत, दाँतको उपचारका लागि सङ्घर्षरत एकजना बिरामीको कथा तपाईँहरूलाई देखाउँछौँ, जो 2 वर्षदेखि दाँतको उपचारका लागि त्यही शिक्षण अस्पतालमा 20औं पटकसम्म धाउँदा धाउँदा त्यति ठुलो सङ्घर्ष गरिरहेकी छिन् आफ्नो छोराको दाँतको उपचारको लागि। यी विविध विषयहरू छन्। सबभन्दा पहिला कार्यक्रमको सुरुवात ताली र गालीबाट। यस अघिको कार्यक्रममा हाम्रो प्रश्न थियो, जटिल शल्यक्रिया लगत्तै देखिएको प्रधानमन्त्रीको सक्रियता तपाईँलाई कस्तो लाग्यो भन्ने प्रश्न हामीले गत कार्यक्रममा ताली वा गाली शीर्षकमा गरेका थियौँ र यो विषयमा 42.53% अथवा 6352 जनाले तालीमा भोट गर्नुभएको छ, अर्थात् यो सक्रियतालाई मन पराउनु भएको छ भने 57.47% अर्थात् 8582 जनाले गालीमा भोट गर्नुभएको छ। अर्थात् प्रधानमन्त्रीको सक्रियतालाई मन पराउनु भएको छैन भन्दा पनि प्रधानमन्त्रीले आराम गरिदिए हुन्थ्यो, त्यति छिटै सक्रिय हुनुपर्ने जरुरत थिएन भन्ने अर्थमा प्रधानमन्त्रीलाई माया गरेर सायद यो प्रतिक्रिया दिनुभएको छ। डिफ्रेन्सेस धेरै छैन, 42.53 र 42.53 र 57.47 को डिफरेन्स रहेको छ। ताली र गालीका लागि अब आजको प्रश्न यस प्रकार रहेको छ। सञ्चारकर्मीको प्रश्नमा घरमा पाहुना छन् बोल्दिन भन्ने स्वास्थ्य मन्त्रीज्यूको अभिव्यक्तिलाई के भन्नुहुन्छ? नबोल्न पनि पाउनुपर्छ भन्नेले तालीमा भोट गर्नुहोला, गैर जिम्मेवार जवाफ भयो भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। आफ्नो तपाईँले म फेरि पनि बताउन चाहन्छु, नबोल्न पनि पाउनुपर्छ स्वास्थ्य मन्त्रीज्यूले भन्ने तर्क अथवा मत दिन चाहनुहुनेहरूले तालीमा भोट गर्नुहोला, उहाँको नबोल्ने अडानलाई तालीमा भोट गर्नुहोला र यो जवाफ उहाँको गैर जिम्मेवारपूर्ण जवाफ भयो भन्ने लाग्नेहरूले गालीमा भोट गर्न सक्नुहुनेछ। आफ्नो मत जाहेर गर्न हाम्रो पात्रोको एप्लिकेसन खोल्नुहोला, होम पेजमा रहेको ताली वा गाली भन्ने शीर्षकमा गएर आफ्नो मत अभिव्यक्त गर्न सक्नुहुन्छ र भोटिङ सुरु हुन्छ। अब कृपया भोट गर्न सुरु गर्नुहोला। अब आजको विषयवस्तुतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। मृगौला प्रत्यारोपणपछि प्रधानमन्त्री केपी शर्मा ओली अहिले आराम गरिरहनु भएको छ। देश कोरोना भाइरसबाट अथवा संसारै कोरोना भाइरसको त्रासबाट जर्जर भइरहेका बेला हाम्रा प्रधानमन्त्रीको अस्वस्थता देश र जनताका लागि सुखद अवस्था त होइन, तर रोगमाथि कसैको केही पनि लाग्दैन। प्रधानमन्त्री आराममै हुँदा पनि कोरोनाबाट बच्न सार्क राष्ट्रका प्रमुखहरूसँग लाइभ कुराकानी भने गर्नुभएको छ। तर प्रधानमन्त्री स्वस्थ नहुँदा झन बढी काम गर्नुपर्ने, सक्रिय हुनुपर्ने विभागीय मन्त्रीहरू भने झन जिम्मेवार हुनुपर्ने हो। कोरोनालाई लिएर सबैतर्फ सक्रिय हुनुपर्ने स्वास्थ्य मन्त्री भानुभक्त ढकालको सक्रियता चित्त बुझ्दो देखिएको छैन। युरोपका विकसित देशहरूका नागरिकहरू समेत सेल्फ क्वारेन्टाइनमा त बसिरहेका छन्। त्यसका लागि सरकारले जनतालाई तयार पारेको छ। बारम्बार ती देशका सरकार प्रमुखहरू, विभागीय प्रमुखहरू सञ्चार माध्यमसँग निरन्तर सूचना प्रवाहमा गरिरहेका छन्। साँझ बिहान नभनी सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया, सूचना अपडेटमा खटिएका छन्। कसरी बस्ने, स्वास्थ्य चेक जाँच कसरी गराउने भन्ने विषयमा नीतिका कुराहरूमा सचेत गराइरहेका छन्। यहाँ त स्वास्थ्य मन्त्रीलाई कोरोना भाइरस रोकथामको तयारी वा अन्य कुनै विषयमा हाम्रा टिभी जर्नलिस्टले सोद्धा घरमा पाहुना छन्, आज नबोल्ने नबोल्ने भनेपछि नबोल्ने भन्दै क्यामेरा छलिरहेका छन्। हामीले देखाइरहेका छौँ। स्वास्थ्य मन्त्रीको यो प्रतिक्रियापछि पनि हामीले दिनभरि निरन्तर फलोअप गऱ्यौँ, तर मन्त्रीज्यूको समय हामीले पाउन सकेनौँ। हामीले मात्र होइन, घरमा पाहुना छन् भन्ने अभिव्यक्तिपछि मन्त्रीज्यूको प्रतिक्रिया र लेटेस्ट अपडेट लिने समय सायद कसैले पनि पाउनु भएको छैन। यो रिपोर्ट हेर्नुहोस्।
चीनबाट सुरु भएको नोभेल कोरोना कोभिड-19 विश्वका 162 देशमा फैलिरहँदा नेपाल पनि यसको उच्च जोखिममा छ। संक्रमण फैलिएका देशका मन्त्री प्रधानमन्त्रीले हरेक दिन जसो ताजा अवस्थाको विषयमा आफै मिडिया ब्रिफिङ गरिरहेका छन्। तर नेपालमा भने सरकारका स्वास्थ्य मन्त्री आफूलाई मन लागेको बेला मात्रै जवाब दिन तयार हुने गरेका छन्। यसको एउटा भिडियो न्यूज 24 टेलिभिजनले प्रसारण गरेपछि अहिले भाइरल भएको छ। यो भिडियो हेर्नुहोस्।
मन्त्री थोरै आज दिनभरिको मिटिङ, हजुर, दिनभरिको मिटिङमा के के भयो होइन, 2 मिनट मात्र।
होइन, आज नबोल्ने, आज नबोल्ने। पाहुना आइरहेछ घरमा, उहाँ मन्त्री नबोल्ने भनेपछि नबोल्ने के साथी हो।
थोरै अलिकति।
घरमा पाहुना आएकाले अहिले बोल्न नमिल्ने भन्दै हतार हतारै क्यामेरा छलेर हिँड्ने व्यक्ति हाम्रा स्वास्थ्य मन्त्री भानुभक्त ढकाल हुन्। हामीले मन्त्री ढकाललाई पटक पटक न्यूज 24 टेलिभिजनमा कोरोना भाइरस सम्बन्धित विषयमा सरकारको तयारी र व्यवस्थापनका विषयक अन्तर्वार्ताका लागि आग्रह गरेका थियौँ। पटक पटक समय नमिलेको भन्ने मन्त्री ढकालको जवाबपछि फागुन 29 गते प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था बुझ्न महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा पुगेका बेला प्रश्न सोध्न खोजिएको थियो। टिभी जर्नलिस्ट द्वय अङ्गराज नेउपाने र केशव निरौलाले कोरोना भाइरस संक्रमणको पूर्व तयारी के छ भन्ने प्रश्न गर्न खोज्दा मन्त्री ढकालले घरमा पाहुना आएकाले अहिले नबोल्ने, बोल्दै नबोल्ने भन्दै यसरी हिँडेका थिए।
मन्त्री थोरै आज दिनभरिको मिटिङ, हजुर, दिनभरिको मिटिङमा के के भयो होइन, 2 मिनट मात्र।
होइन, आज नबोल्ने, आज नबोल्ने। पाहुना आइरहेछ घरमा, उहाँ
मन्त्री थोरै अलिकति।
नबोल्ने भनेपछि नबोल्ने के साथी हो।
हामीले मंगलबार पनि मन्त्री ढकालसँग कुराकानी गर्न पटक पटक प्रयास गर्यौं। उनको फोन उठाउने स्वकीय सचिवले पटक पटक मन्त्रीज्यू मिटिङमा भएको जवाफ नै फर्काए।
अहिले त अब व्यस्तै हुनुहुन्छ, भरे साँझतिर गर्दा मात्रै हुन्छ, 7:30 8। दीपक बोहरा कहाँबाट हजुर?
न्यूज 24 TV, न्यूज 24 TV
हो, अहिले व्यस्त हुनुहुन्छ, व्यस्त भएको बेला मैले फोन रिसिभ गर्छु, रेस्पोन्स गरे हो यो तपाईँहरूलाई।
हो।
अब नत्र त फोन मिस कलमा चाहिँ परिणत हुन्छ, मिस कल अब धेरै हुन्छन्, 20-30वटा 40वटा हुन्छन् आधी एक घन्टामा।
रेस्पोन्स मात्र गरेर हुन्छ र मन्त्रीको फोन या कति बजे बोल्ने, कसरी कुरा गर्ने भन्ने चिज त सचिवालयलाई थाहा हुनु पऱ्यो नि, होइन र? मैले मेरो देशको स्वास्थ्य मन्त्रीसँग एज अ मिडिया पर्सन मैले कतिखेर फोन गरौँ, कतिखेर कुरा गर्नु मिल्छ मलाई त्यति मात्र बताइदिनुहोस् न।
अब अहिले त मैले स्योर केही भन्नै सक्दिनँ हजुर मैले।
यसपछि पनि हामीले 3-4 पटक मन्त्री ढकालको फोनमा सम्पर्क गर्यौं, फोन उठेन। पाँचौं पटक फोन गर्दा फोन त उठ्यो, तर मन्त्रीज्यू मिटिङ सकेर गइसक्नुभयो भन्ने जवाफ आयो। यो पनि सुन्नुहोस्।
ए हजुर हजुर दिपकजी, मन्जु खोइ अघि निस्किनु भएको, आउनुभएकै छैन, मसँग भेट भएको छैन।
हजुर हजुर, मन्त्रीज्यू मोबाइल पनि बोक्नुहुन्न र?
मोबाइल त यस्तो छ नि, दिउँसो के हुन्छ भने मिटिङ बैठक भएको बेला बोक्नुहुन्न, अरू बेला चाहिँ बोक्नुहुन्छ फुर्सद भएपछि।
कतिखेर कुरा गर्न पाउँछु सर म तपाईँलाई?
साँझतिर गर्नु न, 6:30 7 बजेतिर कतिखेर, अझ त्योभन्दा पछाडि हुन्छ होला।
त्यसपछि फेरि मन्त्री ढकालको फोन उठ्न छाड्यो। प्रधानमन्त्री केपी शर्मा ओली मृगौला प्रत्यारोपणपछि आराम गरिरहेका छन्। प्रधानमन्त्री बिरामी परेका बेला विभागीय मन्त्रीहरूले अझ आफ्नो कामलाई बढी ध्यान दिनुपर्ने हुन्छ। सर्वसाधारण जनता कोरोना भाइरसको त्रासमा बाँचिरहेका बेला मन्त्रीले घरमा पाहुना छन् भनी मिडियालाई छल्नुले स्पष्ट पार्छ कि मन्त्री भानुभक्त ढकाल आफ्नो पदप्रति कति जिम्मेवार छन्। स्वास्थ्य क्षेत्रमा विश्व आक्रान्त भइरहेको बेला सरकारको जिम्मेवार मन्त्रालय सम्हालेका मन्त्री ढकालको शैली भने गैर जिम्मेवार देखिन्छ।
दर्शक महानुभावहरू, सञ्चार माध्यमसँग बोल्ने समय मात्र नभएको अरू सबै तयारी भइरहेको छ, सबै काम जस्ताको तस्तै छ, चुस्त छ, दुरुस्त छ भने पनि त्यो पनि सुखद कुरा हो। हुनसक्छ कहिलेकाहीँ सबै मानिसहरू सञ्चार जगतसँग कुराकानी गर्न समय निकाल्न सामर्थ्य राख्दैनन् पनि, त्यसलाई पनि अन्यथा लिनुपर्ने अवस्था थिएन। तर यो अवस्थामा मानिसहरू सूचना खोजिरहेका छन् र हाम्रा टिभी जर्नलिस्टहरू साँच्चै नै लामो समयदेखि मन्त्रीज्यूको प्रतीक्षा गरेर त्यो सूचना प्रवाह गर्नको निमित्त कुरिरहेको अवस्थामा मन्त्रीज्यूले केही जवाफ नदिएपछि हामीले त्यो भनाइ जस्ताको तस्तै राखेका हौँ। यो ठाउँमा मन्त्रीज्यूले अरू केही भन्नुभएको भए त्यही नै प्रसारण हुन्थ्यो। त्यस अर्थमा मन्त्रीज्यूको भनाइलाई बङ्ग्याएर, टिङ्ग्याएर अथवा अलग गरेर काटकुट गरेर प्रसारण गरिएको भने पक्कै होइन। यही मात्र भन्न खोजेका हौँ कि कतिपय अवस्थाहरू, कतिपय समयहरू संवेदनशील रहन्छन्, आम नागरिकहरूलाई सूचना चाहिन्छ। हामी एक जिम्मेवार सञ्चार माध्यमका तर्फबाट निरन्तर रूपमा 24 घण्टा आम नागरिकलाई आवश्यक पर्ने समाचारहरू सरकार अथवा सरकारवाला निकायहरूबाट प्राप्त गर्दै सम्प्रेषण गरिरहेका छौँ। त्यस अर्थमा हामीलाई केही जानकारीहरू प्राप्त हुन सक्यो भने त्यो जानकारी हामी हाम्रो निजी फाइदाका लागि आफ्नो घरमा लगेर लुकाउँदैनौँ मन्त्रीज्यू। हामी आम सर्वसाधारण जनतालाई, आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई प्रसारण गर्छौँ टेलिभिजनबाट। अनि देशका मन्त्रीले बोलेको कुरा आधिकारिक हुन्छ, देशका मन्त्रीले भनिसकेको कुराहरूको महत्त्व राख्दछ र आम मानिसहरूले सूचना प्राप्त गरी यो सङ्कटका बेलामा आफूलाई गर्नुपर्ने तयारीहरू गर्दछन्, सरकारका बारेमा जानकारी लिनेछन्। त्यसकारणले फरक पर्दैन, जुनसुकै सञ्चार माध्यमलाई भने पनि अथवा जहाँ भने पनि मन्त्रीज्यूले केही न केही प्रतिक्रियाहरू दिनुभयो अथवा अपडेटहरू बारम्बार दिनुभयो भने साँच्चै नै धेरै मानिस लाभान्वित हुन्छन्। संसारका धेरै मिडियाहरू अहिले हामी हेरिरहेका छौँ, त्यहाँका राष्ट्राध्यक्ष, सरकार प्रमुखहरू अथवा विभागीय मन्त्री, सचिव लगायतका सबै मानिसहरू निरन्तर समाचार दिइरहेका छन्, निरन्तर प्रेस मिट गरिरहेका छन्, प्रेसको सहयोग लिएर धेरै सूचनाहरू दिइरहेका छन्, बढीभन्दा बढी जानकारी मानिसहरूलाई दिइरहेका छन् ताकि ती जानकारीहरू प्राप्त गरी मानिसहरूले स्वास्थ्य लाभ गर्न सकुन्, मानिसहरू सचेत हुन सकुन्। बस यही हो यसलाई प्रस्तुत गर्ने हाम्रो ढङ्गमा। तपाईँलाई केही प्रतिक्रिया छ भने हामीलाई बताउन सक्नुहुन्छ, तर सही ढङ्गबाट सही समयमा आएका सूचनाहरू आम नागरिकका लागि अत्यन्त काम लाग्ने हुन्छन्। मैले यो विनम्रतापूर्वक अनुरोध गरेको हुँ। यतिखेर पनि हाम्रो टिमले उहाँसँग कुराकानी गर्ने कोसिस गर्यो तर सफल हुन सकेन। खैर, अब आजको अर्को विषयतर्फ म लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, गएको कार्यक्रममा हामीले 5 रुपियाँमा पाइने मास्कलाई कालो बजारी गर्दै 30 रुपियाँदेखि 50 रुपियाँ लिने गरेको स्टिङ अपरेसन नै गरेर देखायौँ। मास्क बनाउने कम्पनी बेतरक र पसले हुँदै उपभोक्ताको हातमा पुग्दा त 3 रुपियाँमा पाउने मास्क 30 रुपियाँभन्दा बढी पर्ने देखियो। यसका अलावा नेपाली व्यापारीहरूले विमानस्थल भन्सारमा नै सेटिङ मिलाई सायद ठूलो सङ्ख्यामा मास्क विदेश पठाउने गरेका सूचना पनि निरन्तर आइ नै रहेका छन्। यसरी मास्कको कालोबजारी गर्नेहरूलाई क्यामेरामा खिचेर टेलिभिजनमा देखाउन हामीले एक सफल स्टिङ अपरेसन गत कार्यक्रममा गरेका थियौँ। बजारमा एउटा मास्क नपाइएको बेला उनीहरू जति पनि मास्क दिलाइदिने बताइरहेका थिए। प्रहरीसँगको सहकार्यमा हामीले स्टिङ अपरेसन गरेपछि 8 जनालाई प्रहरीले रङ्गे हात पक्राउ गरेर 7 जनालाई मुद्दा चलाएको छ। त्यसपछि पनि प्रहरीले कपन, सतुङ्गल, काठमाडौँका विभिन्न स्थानमा गरी 10 लाख बढी मास्क नियन्त्रणमा लिएको छ। अब यी मास्कहरू साझा स्वास्थ्य लगायत सरकारी संस्थाहरूबाट बिक्री हुने जानकारी प्राप्त भएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
बजारमा 2 रुपियाँ प्रति गोटा पर्ने मास्कलाई होलसेल मूल्य 31 देखि 35 रुपियाँमा बेच्न लागेको सूचना पाएपछि प्रहरीको सहयोगमा आफै ग्राहक बनेर स्टिङ अपरेसन गरेका थियौँ। हामीले गरेको स्टिङ अपरेसनबाट 78,000 मास्क बरामद भएका थिए भने 8 जनालाई प्रहरीले पक्राउ गरेको थियो। हामीसँग बिचौलियाहरूले यसरी मास्कको डिल गरेका थिए।
हामी पनि काम गर्ने मान्छे, यो पैसा मैले लिएर आइरहेको छु, म तपाईँलाई दिन्छु, त्यस्तो उ गर्दिनँ। के छ नि पैसा नलिकन त्यतिकै उ गर्दैन। म 5 लाख आइपिएस गरिदिने मैले।
अँ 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 ओचेन डोचेन ओचेन।
ए हो कि ओचिएन? होइन, ओचिएन हो यो। यो हाम्रो इन्डियन प्रोडक्ट हो, डोचेन चाहिँ चाइनिज हो नि त, डोचेनै लेखेर आउँछ नि त।
मास्कको डिल पश्चात गाडीमा मास्क लोड भएर आएपछि प्रहरीले सबैलाई पक्राउ गरेको थियो।
पछाडि यिनीहरूको
पक्राउ परेका 8 जना मध्ये 7 जना अहिले पनि प्रहरीकै नियन्त्रणमा छन्। उनीहरूमाथि थप अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँले 7 दिनको म्याद थप गरेको छ।
डल्लुको यो मन्जुश्री ट्रेडर्समा जुन बरामद गरेर 78,000 जति मास्क जुन फेला पार्यो, त्यस पश्चात त्यसमा संलग्न 7 जना व्यक्तिहरूलाई यो के अरे कालाबजार तथा अन्य केही सामाजिक अपराध ऐन 2033-32 अनुसार चाहिँ अनुसन्धान भइरहेको छ र अहिले 7 दिनको हामीले म्याद लिएका छौँ। त्यो 7 दिनको म्यादभित्र हामीले यो बयान लगायतका अन्य अनुसन्धानहरू कालोबजारीमा भएको भन्ने कुरालाई पुष्टि गर्ने अन्य अनुसन्धानका कुराहरू, डकुमेन्टेसनका कुराहरू, अन्य प्रमाण खोज्ने कामहरू भइरहेको छ।
हाम्रो स्टिङ अपरेसन पश्चात प्रहरीले काठमाडौँमा कालोबजारी गर्नेहरूलाई खोजी खोजी कारवाही गर्न सुरु गरेको छ। प्रहरीले सोमबार काठमाडौँको कपनबाट 1,68,000 मास्क बरामद गरेको छ भने सोही समूहको सतुङ्गल स्थित गोदाममा छापा मार्दा 8 लाख मास्क फेला पारेको छ। सबै गरी प्रहरीले पछिल्लो 4 दिनमा चर्को मूल्यमा बेच्न लागि 10 लाख मास्क नियन्त्रणमा लिएको छ। यसरी प्रहरीले बरामद गरेको मास्क साझा स्वास्थ्य लगायत सरकारी संस्थाबाट उपभोक्तालाई बेच्ने सरकारको तयारी रहेको छ।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ काठमाडौँका प्रहरी प्रमुख एसएसपी उत्तम सुवेदी। उत्तम सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सर, यो मास्कको कालोबजारीमा प्रहरीले जुन उपलब्धि हासिल गरेको छ, केही सहयोग हामीले पनि गर्न पायौँ, गत कार्यक्रममा हामीले त्यसलाई पनि देखायौँ प्रहरीसँग साथ सहकार्य गरेर त्यसपछि 10 लाखभन्दा बढी मास्क पनि नियन्त्रणमा आएको छ। यो अलिकति जानकारी गराइदिनुहोस् न, यो उत्तम सर, यो मास्क चाहिँ यहीँ बनेका मास्कहरू हो कि अथवा कहीँबाट ल्याएर बाहिर पठाउन लागि हो कि के रहेछ? यो गिरोहको बारेमा अलिकति जानकारी पाउन।
धन्यवाद। यो चाहिँ कस्तो भनेदेखि मास्क चाहिँ यो चाइनिज मास्क नै हो, चाइनामै बनेको मास्क हो।
हजुर
यो चाइनाबाट अब नेपालमै अब खपत हुने हिसाबले अथवा नेपालमै प्रयोग गर्ने हिसाबले नै आएको मास्क देखिन्छ प्रारम्भिक अनुसन्धानबाट हेर्दाखेरि।
हजुर
अब जस्तो बजारमा चाहिँ मास्क चाहिँ एकदम सर्टेज हुने र किन्न जाँदा पनि सामान्य मास्कलाई पनि 35-40 रुपियाँमा बेच्ने जुन जनगुनासो थियो, त्यो जनगुनासोको आधारमा चाहिँ हामीले यस्ता कहाँ कहाँ राख्छन् भनेर चाहिँ निगरानी गरिरहेका थियौँ। यहाँले भने जस्तो न्यूज 24बाट पनि हामीलाई यो पछिल्लो बरामदमा चाहिँ ठुलो सहयोग भएको छ। यसको लागि म न्यूज 24लाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु।
हजुर
यसरी एकातर्फ बजारमा चाहिँ मास्कको चाहिँ सर्टेज हुने र अर्कोतर्फ चाहिँ चर्को मूल्य तिर्दाखेरि र यसरी कालाबजारी गरेको अवस्थालाई मध्यनजर राखेर जुन बरामद हामी गर्न सफल भएको छौँ, यी मास्कहरूलाई चाहिँ अब फेरि मास्क जस्तो कुरा जुन सर्टेज पनि छ तत्काल होल्ड गरेर कानुनी कारवाही मा मात्रै सीमित राखेर गर्दाखेरि बजारमा चाहिँ फेरि पनि यो उसको मास्कको चाहिँ कमी हुने कुरालाई मध्यनजर राखेर चाहिँ यसमा संलग्न दोषीलाई कानुनको दायरामा ल्याएर कारवाही पनि गर्ने र यो जुन प्रमाण छ अथवा जुन दोषी छ यो कालाबजारी गरिएको प्रमाण, यसलाई चाहिँ कानुन बमोजिम निर्णय गरेर चाहिँ त्यसको रकम बराबर, त्यसको बजार मूल्य बराबरको चाहिँ रकम चाहिँ साझा संस्थाबाट चाहिँ डिपोजिट गर्न लगाएर त्यसलाई चाहिँ मार्केटमा फेरि सर्वसाधारणलाई चाहिँ सुलभ मूल्यमा चाहिँ साझा संस्थाले चाहिँ दिने भन्ने प्रक्रिया अगाडि बढाइएको छ।
हजुर हो हजुर हजुर पठाइएको छ। अब तपाईँहरूको यो भनौँ न यो प्रारम्भिक अनुसन्धानमै छ, यसलाई यस बिचमा जस्तो 10 लाख भेटियो, तपाईँलाई के लाग्छ योभन्दा अझ बढी अथवा अन्य धेरै गिरोहहरू पनि छन् होला कि यो नम्बर भन्दा अझै बढी भएको तपाईँहरूको अनुमान छ अथवा के छ, कस्तो सोच्नु भएको छ अथवा के इन्फर्मेसन छ हामीसँग?
अब यो यति ठुलो परिणाममा पक्राउ भएपछि पक्कै पनि अब ल्याएर चाहिँ कालाबजारी गर्छु भनेर अब भनौँ न भारतीय नाका हुँदै ल्याउने क्रम चाहिँ तत्काललाई कम हुन्छ। तर विगतमा नै यो उद्देश्यले ल्याएको अझै पनि केही भएको आशंका चाहिँ, किनभने जुन बनावट छ उही अब भनौँ न सर्जिकल मास्क भए पनि विभिन्न किसिमका बजारमा चाहिँ हामीले चाहिँ सर्वसाधारणबाट चाहिँ चर्को मूल्यमा किनेका चाहिँ मास्कहरू चाहिँ हामीले भेटेका छौँ।
हो
त्यसले हेर्दा केही अरू पनि हुनुपर्छ भन्ने हाम्रो आशंका छ र त्यसको लागि पनि हामीले अनुसन्धान गरिरहेका छौँ।
हजुर। अब हामीसँग पनि केही जानकारीहरू आउने क्रममा छन् अन्य विषयहरूमा, विशेष गरेर यो ग्यासको कृत्रिम अभाव सृजना गरिदिने, अन्य खाद्यान्नहरूको अभावको सृजना गरिदिने, पेट्रोल पम्पहरूमा अब अघिसम्म भएको, हिजोसम्म भएको अथवा केही समय अगाडिसम्म भएको ठाउँमा छैन भनिदिने, यो किसिमको वातावरण पनि देखिएको छ। हुन त उपभोक्ताहरूले धेरै स्टोर गर्ने एउटा मनसायले गर्दाखेरि अथवा त्यो एउटा आफै उपभोक्ताहरूले नै धेरै आवश्यकभन्दा बढी स्टोर गरिदिनाले उत्पन्न भएको अभावको बारेमा त के कुरा गराइभयो र त्यो मानिसहरूले गरेकै कुरा भयो। त्यसबाहेक पनि तपाईँहरूसँग केही जानकारी छ अथवा केही सचेत गराउन चाहनुहुन्छ कि यो विशेष गरेर ग्यासलाई लिएर अन्य इन्धनहरू पेट्रोल डिजल लगायत खाद्यान्न औषधिका पनि कुरा आइरहेका छन्, ह्यान्ड सेनिटाइजरका कुराहरू आइरहेका छन्। यो परिस्थितिमा तपाईँहरूको अपरेसन कस्तो छ, तपाईँहरू कति तयारी गरिरहनु भएको छ, यसबारे केही बताइदिनुहोस् न सर।
एकदमै समसामयिक कुरा राख्नु भएको छ। जस्तो हाम्रो मानसिकता चाहिँ कुनै पनि कुरा कहिलेकाहीँ त त्यस्तो भएको पनि हुनसक्छ, तर विगतका कुनै पनि घटनाक्रमहरूमा चाहिँ प्रशस्त मात्रामा बजारमा उपलब्ध हुँदा हुँदै पनि भोलि के हुन्छ भन्ने आशंकाले स्टोर गर्ने हाम्रो आम मानसिकता जुन छ त्यसले पनि बजारमा चाहिँ सर्टेज जस्तो देखिएको हुन्छ। उदाहरणको लागि अहिले अब पेट्रोलियम पदार्थको जुन हामीले चाहिँ बजारमा सप्लाई हेरिरहेका छौँ त्यो प्रशस्त देखिन्छ। ग्यासको इन थानकोट नाकाको हेऱ्यो भने विगतभन्दा कुनै कमी छैन आएको छ। बोर्डरबाट इन हुने सबै क्रम जारी छ, तत्काल कतैबाट बन्द हुने अवस्था देखिँदैन।
छैन।
त्यही पनि बजारमा कता कता चाहिँ कहिले तेल पेट्रोलियम कम भयो भन्ने, कहिले ग्यास पाइएन भन्ने यस्ता गुनासाहरू।
होइन, अब उपभोक्ताले बढी स्टोर गरेर भएको कुरालाई छोडेर
एकातर्फ स्टोरेज बढी गर्ने मनस्थितिले एकातर्फ यो भएको हुन्छ भने फेरि हामी कहाँ बजारमा गलत तत्त्वहरूको पनि उत्तिकै यस्तो मौकालाई चाहिँ फाइदा आफूलाई चाहिँ अकुत सम्पत्ति कमाउने मौकाको रूपमा लिन खोज्नेहरूले पनि त्यत्तिकै सल्प लगाइरहेका छन्।
हो
त्यसैले हामीले यही कुरालाई मध्यनजर राखेर एकातर्फ सर्वसाधारणमा चाहिँ हामी जानकारी गराउन चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ कि बजारमा त्यस्तो सर्टेजहरू कुनै पनि उपभोग्य सामग्रीको चाहिँ अहिले खाद्यान्न लगायत ग्यास पेट्रोलियमको नभएको चाहिँ तथ्याङ्कले देखाएको हुनाले यहाँहरू त्यसमा चाहिँ हतारिएर स्टोरेज गर्नेतर्फ चाहिँ नलाग्न अनुरोध पनि गर्छौँ भने अर्कोतर्फ जसले चाहिँ यसको मौकाको फाइदा उठाउनुपर्छ भनेर कालाबजारी गर्ने, ठुलो मात्रामा चाहिँ कृत्रिम अभाव सिर्जना गर्ने गर्छन्, त्यसलाई कानुनको दायरामा ल्याइन्छ।
हजुर हो।
यसको लागि चाहिँ हामी सबैलाई सचेत पनि गराउन चाहन्छौँ।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद छ समय र जानकारीका लागि। हामी निरन्तर सहकार्य गर्नका लागि कटिबद्ध छौँ, लागि परिरहेका छौँ। विगतमा पनि सँगैसँगै धेरैवटा स्टिङ अपरेसन्सहरू गरेको अनुभव र प्रहरी आफै सचेत भएर अहिले पछिल्लो समय लागि परेको यो विषयलाई साँच्चै नै हामी मुक्त कण्ठले प्रशंसा पनि गर्न चाहन्छौँ र अन्य सफलता पनि नेपाल प्रहरीलाई मिल्नेछ भन्ने कुरामा विश्वस्त हुँदै फेरि एकपटक तपाईँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, एउटा ब्रेकको बेला भएको छ र ब्रेकपछि हामी अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुन गइरहेका छौँ। विशेष गरेर कोरोना भाइरसको चेक जाँच गरिने भनौँ सामान्य भाषामा बुझ्दाखेरि यसको जति पनि टेस्ट गरिन्छ, यो टेस्ट गरिएको कुरा के होला कसो होला भनेर त्यो टेस्टमा नै कतिपय मानिसहरूलाई शङ्का पनि लागेको छ। यो कुरा आधिकारिक रूपमा सम्बन्धित निकायबाट प्रश्न पारेर आम जनजनको घर घरको जिज्ञासा शान्त गर्न सकिन्छ कि भन्ने एउटा प्रयास हामी एउटा ब्रेकपछि गर्नेछौँ र त्यो लगायत अन्य विषयहरू पनि छन्। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अब आजको अर्को विषय प्रस्तुत गर्न गइरहेको छौँ। हामी सकेसम्म तपाईँलाई काम लाग्ने जानकारीहरू चुनेर छानेर प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ, विशेष गरेर कोरोना भाइरसको सन्दर्भलाई लिएर। नोभल कोरोना भाइरस कोभिड-19ले विश्व आक्रान्त छ, सबैलाई थाहा छ। नेपालमा कोरोना नदेखिए पनि यसले नेपाली अर्थतन्त्रमा भने नराम्रो प्रभाव पार्न थालिसकेको छ। चीनको वुहानबाट सुरु भएको यो भाइरसबाट युरोपका सम्पन्न मुलुकहरू आक्रान्त बनेका छन्। यतिखेर नेपालले पनि पछिल्लो पटक अन्तर्राष्ट्रिय विमानस्थल भारतसँगको सीमाहरूमा सावधानी अपनाएको छ। तर धेरै व्यक्तिहरू नेपालमा कोरोना भाइरस भएका व्यक्तिहरू भएको तर हाम्रो प्रयोगशालाले त्यो नदेखाएको तर्कहरू समेत गरिरहेका छन्।
गसिपहरू चलाइरहेका छन्। नेपालमा कोरोना नफैलिनुमा धेरैले आफआफ्ना तर्कहरू प्रस्तुत गरिरहेका छन्, केहीले भ्रम पनि सृजना गरिरहेका छन्, केहीले यो भाइरस नेपालमा आएको भए तापनि सरकारले लुकाएको, परीक्षण गर्ने उच्चस्तरीय प्रविधि नभएको लगायतका आरोपहरू, तर्कहरू, कुतर्कहरू भनौँ, जेसुकै भनौँ लगाइरहेका छन्। यस सन्दर्भलाई लिएर एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्छौँ र त्यसपछि सम्बन्धित विज्ञलाई तपाईँ हाम्रा घर घरका जनजनका यी प्रश्नहरू सोध्नेछौँ र यसको जवाब खोज्ने प्रयास गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्।
चीनको वुहान सहरबाट सुरु भएको नोभेल कोरोना भाइरस कोभिड-19 विश्वका 162 देशमा फैलिसकेको छ। यसबाट हालसम्म 1,86,677 जना संक्रमित भएका छन् भने 7,471 जनाले ज्यान गुमाएका छन्। त्यस्तै 80,338 जना निको भएका छन्। यति धेरै देशमा तीव्र गतिमा फैलिरहेको भाइरसबाट चीनसँगै जोडिएको नेपालमा भने संक्रमण देखिएको छैन। सुरुवाती चरणमा एकजनामा देखिएको भने तापनि उनी निको भई घर फर्किसकेका छन्। नेपालमा कोरोना नफैलिनुमा धेरैले आफ्ना तर्क प्रस्तुत गरिरहेका छन्। केहीले यो भाइरस नेपालमा आएको भए तापनि सरकारले लुकाएको, परीक्षण गर्ने उच्चस्तरीय प्रविधि नभएको लगायतका तर्क गरिरहेका छन्। अझ केहीले त पशुपतिनाथले नेपालको रक्षा गरेको भन्न समेत भएका छन्। सारा विश्व नै यसको त्रासमा बाँचिरहेको समयमा मानिसहरूले यस्ता प्रश्न उठाउनु अस्वाभाविक नै होइन। तर यी सबै तर्कहरू प्रमाणित भने भएका छैनन्। टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अहिलेसम्म सयौं मानिसहरूको रगत तथा र्याल परीक्षण गरिएको छ, तर कसैमा पनि कोरोना पोजिटिभ देखिएको छैन। त्यस्तै नेपालमा पनि विकसित देशमा परेको भने PCR प्रविधिको प्रयोगशालामा नै यसको परीक्षण गरिएको छ, जसलाई विश्व स्वास्थ्य संगठनले नै निरीक्षण गर्ने गरेको छ।
प्रयोगशालाले चाहिँ जुन विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड हुन्छ, त्यसको जुन क्युसी भन्छौँ, क्वालिटी कन्ट्रोल, त्यो क्वालिटी कन्ट्रोल चाहिँ विश्व स्वास्थ्य सङ्गठनको जुन रिफरेन्स ल्याब छ त्यहाँ पठाएर क्वालिटी कन्ट्रोल गरिरहेको अवस्था हो। यो PCR मेथडबाट गरिने मोलिकुलर टेस्ट हो। त्यसै कारणले चाहिँ यसको टेस्टिङ चाहिँ अहिलेसम्मको अवस्थामा विश्वसनीय छ।
नेपालमा यो भाइरस आएको भए पनि सरकारले तथ्य लुकाएको भन्ने तर्कलाई पनि मान्न सक्ने आधार छैन, किनभने कुनै पनि अस्पतालमा पहिलेभन्दा बिरामीको चाप बढेको छैन भने मृत्यु दर पनि बढेको छैन। पछिल्लो समय कोरोनाको प्रकोप इटाली लगायत युरोपका देशहरूमा बढी फैलिएको छ। नेपालमा कोरोना हालसम्म नआउनुको मतलब यो आउँदैन भन्ने होइन, सबैले आफ्नो तर्फबाट अपनाउनु पर्ने होसियारी भने जरुर अपनाउनु पर्छ।
दर्शकहरू, यो विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा यतिखेर हुनुहुन्छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर रुना झा। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते नमस्ते। अलिकति आवाज कम आइरहेछ हजुर, अलिकति ठुलो बोल्नु।
हजुर, म कोसिस गर्छु, तपाईँलाई अलि चर्को नै छ मेरो आवाज, म कोसिस गर्छु। डाक्टर साहब, केही आम मानिसहरूका प्रश्न सोध्छु, यो प्रश्नहरू तपाईँलाई हास्यास्पद लाग्न पनि सक्लान्, म पहिले नै क्षमा चाहन्छु, तर आम जनजनका प्रश्नहरू केही छन् जो विश्वास गरिरहेका छैनन्।
हजुर
यो नेपालमा यत्रो देशहरूमा हुने, नेपालमा नहुने, यहाँको ल्याबै ठिक छैन होला अथवा सरकारले अथवा सम्बन्धित निकायले इन्फर्मेसन लुकाइरहेको छ भनेर मान्छेहरू घर घरमा चोक चोकमा कुराकानी गरिरहेका छन्। यसबारे स्पष्ट पारिदिनुहोस् न, हामीले गर्ने जुन जसरी हामी परीक्षण गर्छौँ त्यो परीक्षणको आधिकारिकता बारे आम मान्छेले बुझ्ने गरी बताइदिनुहोस् न डाक्टर साहब।
हजुर, अब मैले यो भन्नुपर्दाखेरि यो मलिक्युलर परीक्षण आम मान्छेले बुझ्ने गरी बुझाउन चाहिँ अत्यन्तै गाह्रो छ होइन।
हो हो
जसले यो बुझ्नुहुन्छ परीक्षण उहाँले मात्र बुझ्न सक्नुहुन्छ डिटेलमा।
हजुर,
अब मैले के भन्न चाहन्छु भने यो पक्कै पनि यस्तो क्वेसनहरू एन्सर गर्नुपर्दा साह्रै चित्त दुख्छ है। अब
हो, मैले चाहिँ पहिल्यै क्षमा मागेको छु है डाक्टर साहब, किनभने आम मान्छेका प्रश्नहरू हुन्।
आजको डेटमा पनि भन्यो भने एनपिएचएलको विश्वसनीयता यो देशको कुनै पनि ल्याबभन्दा बढी छ। हामीले जुन माया जुन सम्मान पाएका छौँ जनताबाट, त्यसको लागि हामी अत्यन्तै कृतज्ञ छौँ।
हो
अब हिजोसम्म राम्रो गरिरहेको ल्याब अचानक आज कोरोना पोजिटिभ आएन भनेर त्यसले आफ्नो विश्वसनीयता गुमाउँछ त
हो, बिल्कुल बिल्कुल हो।
होइन।
अब
सो अब त्यही दसौँ वर्षदेखि हामीले त्यसमा इन्फ्लुएन्जाको परीक्षण गरिरहेका छौँ होइन।
हजुर
यति मात्र भन्न चाहन्छु कि हाम्रो इन्फ्लुएन्जा र कोरोनाको परीक्षण गर्ने विधि सबै एउटै नै हुन्छ।
हजुर,
त्यही मान्छे, त्यही मेसिन, त्यही कोठा, त्यही रिएजेन्ट एउटा बाहेक। सो अब हाम्रो इन्फ्लुएन्जाको टेस्टहरू सबै राम्रै आइरहेको छ, मिलिरहेको छ भने कोरोनाको चाहिँ गडबड हुने कुनै त्यस्तो सम्भावना छैन होइन।
अब हजुर
अब यसमा जनताबाटै कसैको केही राय छ भने कि यसो गर्दाखेरि ठिक हुन्छ, मोर विश्वसनीयता हुन्छ भने त्यो पनि बरु सुझाव पनि पाऊँ।
हो। अब डाक्टर साहब, मेरो अर्को प्रश्न, यो जस्तो हामीले गरेको परीक्षणहरू भनौँ न, तपाईँहरूले प्रयोगशालामा गर्नुभएको यो कामलाई WHOले अथवा कुनै पनि इन्टरनेसनल यो हेल्थ अर्गनाइजेसनले अथवा कसैले पनि भनौँ न, जो चाहिँ भनौँ न विश्वका अन्य अन्य विश्वस्त सङ्घ संस्थाहरू, स्वास्थ्यसँग सम्बन्धित सङ्घ संस्थाहरूले क्रस चेक गर्ने, क्रस भेरिफाई गर्ने अथवा ती स्याम्पलहरू विदेश जान्छन् कि के हुन्छ, यो प्रोसिड्युर अलिकति बताइदिनुहोस् न।
होइन, यसको मलिकुलर परीक्षणहरूको क्रस चेक गर्ने आफ्नै प्रक्रिया हुन्छ। पहिलो त के हुन्छ भने हाम्रो प्रत्येक रनसँग पोजिटिभ कन्ट्रोल सँगै नै आउँछ। हामीले जुन पनि रिएजेन्टहरू युज गरिसकेका छौँ र रहेका छौँ त्यो सँगसँगै पोजिटिभ कन्ट्रोल हामीले प्रयोग गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसको त्यो टेस्टको प्रोटोकल अनुसार पोजिटिभ कन्ट्रोल भनेको चाहिँ हरेक त्यो चाहिँ पोजिटिभ आउनुपर्छ। त्यसमा चाहिँ कोरोना भाइरसको प्रपर्टी हुन्छ अनि त्यो परीक्षण चाहिँ पोजिटिभ आउनै गर्छ। त्यसपछि मात्र हाम्रो रन चाहिँ भ्यालिड मानिन्छ। र त्यसको लागि एउटा इन्टरनल कन्ट्रोल भित्रै नै हुन्छ होइन। र अहिलेलाई फेरि हामीले अहिले अब के प्रोटोकल अहिले बनाएका छौँ भने हामीले फेरि केही परीक्षणहरू त्यसको लागि हामी वर्कआउट गर्दैछौँ। मिल्यो भने चाहिँ फेरि यसमा केही नमुनाहरू झिकेर हामीले एउटा सर्टेन नम्बर अफ टेस्ट गरिसकेपछि, जहिले अहिले त हामीले 500 टेस्ट गरिसक्यौँ होइन, so certain number of test बितिसकेपछि चाहिँ फेरि एक लट चाहिँ हामीले कुनै न कुनै WHO collaborating सेन्टरमा चाहिँ पठाएर फेरि क्रस भेरिफाई गराउने होइन। त्यसका साथसाथै इक्वास प्रोग्राम पनि हुन्छ। इक्वास भनेको एक्सटर्नल क्वालिटी अस्योरेन्स स्किम भन्छौँ। एनपिएचएल आफ्नो अरू टेस्टहरूको लागि विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूसँग इक्वासमा आबद्ध छ। यो कोरोना परीक्षणको लागि इक्वास चाहिँ अहिलेसम्म उपलब्ध नभइसकेको अवस्था थियो कहीँ पनि, तर अहिले हाल आएर कुनै कुनै संस्थाबाट इक्वास चाहिँ प्रोभाइड गरिरहेको अवस्थामा चाहिँ हामी पनि त्यसमा इक्वासमा भाग लिन्छौँ। फेरि हाम्रो अरू परीक्षणहरूको लागि हामीले इक्वासमा भाग लिएका छौँ।
मतलब जस्तो कुनै स्वाबहरू विदेशमा अथवा कुनै अन्य देशहरूमा पठाउनु भएको अथवा पठाउनु पर्ने अवस्था आएको छ?
हजुर हजुर, एकचोटि फेरि अलि आवाज आएन, क्वेसन रिपिट गर्नु त हजुर।
कुनै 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 पनि स्याम्पल स्वाबहरू हुन्छ नि, कुनै स्याम्पलहरू भनौँ न, यहाँले यहाँबाट विदेशमा कुनै अर्को देशमा पठाएको र त्यहाँबाट आएको रिपोर्ट्सहरू पनि हामीसँग छन्?
हजुर हजुर, छन्।
ए, पठाउनु भएको छ।
हजुर हजुर।
अब यो एकदमै यो सुखद समाचार हो, यसमा काहीँ कतै दुःख मान्नुपर्ने कुरा त केही पनि छैन, तर आम मान्छेको जिज्ञासा त्यही त हो नि, संसारभरि देखिएको छ, हामीले त्यस्तो के गर्यौँ र भन्ने हुन्छ। तपाईँलाई के लाग्दछ, हामी सचेत भइरहेका हौँ, हामीले ध्यान दिएका हौँ अथवा हामी हाम्रो स्वास्थ्यमा सरसफाइमा यो कुरा हामीले ध्यान दिएका हौँ र हामीले नियन्त्रण गर्न सकेका हौँ अथवा यो लाग्न यो सङ्क्रमण फैलिन नदिनमा हामीले गरेको एफर्टहरू सही मार्गमा गइरहेको हो अथवा के हो र अथवा के चाहिन्छ, अब बताइदिनुहोस् न डाक्टर साहब।
होइन, यसमा जस्तै कतिजनाले कमेन्ट गर्नुभएको छ कि अलिकति बढी स्याम्पल परीक्षण हुनु पर्यो। अब त्यसमा चाहिँ कता कता हामी पनि सहमत छौँ होइन।
हजुर
अनि अहिलेसम्म चाहिँ हामीले त्यो WHOले जुन क्राइटेरिया दिनुभएको छ त्यो अनुसारले नमुना परीक्षण भइरहेको छ। तर मन्त्रालयमा यो टपिकमाथि पनि छलफल हुने गर्छ कि विज्ञहरूको सुझाव अनुसार हामीले अलिकति आफ्नो परीक्षणको दायरा बढाउनु कि धेरै परीक्षण गर्नु पर्यो होइन।
हजुर हजुर
त्यो कुराहरू चाहिँ उठिरहेका छन्। खास अब अरू देशको पनि आँकडामा हेर्ने हो भने अहिलेसम्म 500 परीक्षण भनेको त्यति धेरै चाहिँ होइन, तर अब जति हामीले सिम्टम भेटेको, डक्टरहरूका जाने गरेको, आइसोलेसनमा राख्नुपर्ने भएको त्यो बिरामीहरूको त परीक्षण गरि नै रहेछ।
हजुर।
त्यो हिसाबले अलिकति परीक्षणको दायरा बढाउन चाहिँ हामीले पनि आवश्यक चाहिँ ठानेका छौँ।
हस् हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई सल्युट पनि छ। तपाईँहरूले जुन तहबाट मेहनत गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, यस्तो जटिल परिस्थितिमा तपाईँको होल तपाईँ लगायत तपाईँसँग सम्बद्ध र यससँग सम्बद्ध सम्पूर्ण होल टिमलाई हामी एकदमै नमन गर्न चाहन्छौँ र हामी आशा गर्दछौँ हाम्रो सतर्कता अत्यन्त उच्च रहोस् र हामीले यो जोखिम मोल्न नपरोस्। आम नागरिकले सरसफाइमा विशेष ध्यान दिनुपर्नेछ, जमघटहरू घटाउनु पर्नेछ लगायतका विभिन्न सूचनाहरू फलो गर्नुहुनेछ दर्शकहरूले भन्ने विश्वास लिन चाहन्छु र फेरि एकपटक म डाक्टर रुना झालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। नेपालको ठुलो मध्येको एक महाराजगञ्जमा अवस्थित शिक्षण अस्पतालमा दाँतको उपचार गराउन 2 वर्षसम्म कुर्नुपर्ने बाध्यता भएको एउटा रिपोर्ट आजको कार्यक्रममा छ। भरतपुरका निरज राणा भाटको दाँतमा आएका समस्याका कारण गालामा पिप र पानी भरिएपछि 20 महिना अघि काठमाडौँ महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा पुगेका थिए। सुरुमा सामान्य शल्यक्रिया र उपचारपछि पनि उनको दाँतको दुखाइ निको भएन। उनलाई चिकित्सकले शल्यक्रिया गर्न अर्को महिना भनी समय दिन्छन्, तर त्यस समयमा गए चिकित्सक भेटिँदैनन्। 2 वर्षदेखि शिक्षण अस्पतालमा 20औं पटक धाउनुको कारण के हो? यो कारण सरकारी अस्पताल भएका कारण हुन सक्दछ। यहाँ उनको उपचार अलिकति सस्तो, धेरै नै सस्तो भनौँ न, प्राइभेटमा हेरिकन धेरै सस्तो नै हुन्छ। यही उपचार निजी अस्पतालमा गराउन गए 2,50,000 बढी लाग्छ। दाँतको उपचार गराउन सरकारी अस्पतालमा एकजना व्यक्तिले गरेको सङ्घर्षको यो रिपोर्ट सम्भवतः धेरैजनाको सङ्घर्षको प्रतिनिधि रिपोर्ट बन्न सक्दछ। यो रिपोर्ट हेर्नुहोस्।
भरत पाँचका निरज राणाभाटको दाँतमा आएको समस्याका कारण गालामा पिप र पानी भरिएपछि 20 महिना अघि काठमाडौँ महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा पुगेका थिए। सुरुमा एउटा जटिल र दुईवटा सामान्य शल्यक्रियापछि बाँकी रहेको एउटा शल्यक्रियाको चक्करमा निरज र उनकी आमा गौरी राणाभाटले अस्पताल र चिकित्सकबाट भोगेको व्यवहार दिक्क लाग्दछ।
कोरोना भाइरसको कारणले सबै बन्द भएको हो। अब तपाईँको कहिले हुन्छ थाहा छैन, लैजानुस् टिकट भन्नुभयो। टिकट लिइसकेपछि बुझाइसकेपछि
अहिलेसम्म कतिचोटि समय पाएर कतिचोटि भेट्नुभयो, कतिचोटि सारियो?
पटक पटक गर्दा त लगभग 15-20 पटक समय सारियो। यो पटकको मात्रै 6 पटक सारियो। अब यहाँ हेर्नु न, डेट फागुनको एक त्योबाटकै डेटमा नि अब म 26 दिनसम्म एउटै होटलमा बसेर उहाँलाई फलोअप गर्न आउँदाखेरि पनि भेट्न आउँदाखेरि अपरेसनै भएन।
निरजको उपचार गर्ने चिकित्सकले शल्यक्रियाको लागि समय दिन्छन्। उक्त समयमा अस्पतालमा आउँदा चिकित्सक भेटिनन्। फेरि अर्को समय दिन्छन्, फेरि पनि भेटिनन्। चिकित्सकको फोन उठ्दैन। अस्पतालले बोलाएको समयमा आए कहिले मिटिङ त कहिले काठमाडौँ बाहिर भन्दै फर्काउँछन्। अस्पतालले दिएको बिरामी पूर्जामा अस्पताल र चिकित्सकले दिन तोकेर दिएको टिकटले भरिएका छन्। पछिल्लो 20 पटक त चिकित्सकले बोलाएर अस्पताल पुगेर पनि उपचार नभई फर्किएका छन्।
सधैँ आएको छु, एक दिन बिरादै आएको छु। उहाँले भनेकै समयमा एक दिन त्यहीँ रजिस्टरमा नि हेर्न सक्नुहुन्छ। त्यो तिथि मिति दिएकोमा म भनेपछि आइतबार चाहिँ 9 बजे भनेपछि म 9 बजे नै आइपुगेँ। आज पनि 8:30मा आइपुगेको थिएँ सर, तर उहाँले 8:30मै हाजिर लगाउँदो रहेछ, बाहिर मिटिङमा जानुहुँदो रहेछ कि। आज पनि सोधेँ खै डाक्टर केसी भनेको, उहाँ बाहिर मिटिङमा जानुभयो। अनि अर्को त्यो सिस्टरलाई सोधेको, तपाईँको त आज नै हुन्न अरे, ल जानुहोस् भन्नुभयो।
निजी अस्पतालमा उपचार गर्न जाँदा 2,50,000 रुपियाँ एक पटक शल्यक्रिया गर्दा मात्रै खर्च लाग्ने भएपछि आर्थिक अभावकै कारण शिक्षण अस्पतालमा उपचार गर्नु विकल्प उनीहरूसँग छैन। सधैँ चिकित्सक नभेटिने नियति भोगेका निरज अहिले त उपचारका लागि अस्पताल जान पनि खोज्दैनन्।
26 दिन बसेको अस्ति पनि, अनि फेरि 2 दिन घर, एक दिन घर गएर बसेर अनि फेरि अस्ति आएको। अब सरले बोलाएको बेला जाम त छोरो भनेर, बाबु त हुँदैन मम्मू, म कति जानु, मेरो अपरेसन नै हुन्न होला, म अब अपरेसन गराउन सक्दिनँ होला, म डाक्टर बन्छु भनेको थिएँ मम्मी, मेरो जिन्दगी डाक्टर हेरेर जाने भयो भन्छ रोज।
चिकित्सकले बोलाए अनुसार नै मंगलबार बिहान 9 बजे शिक्षण अस्पताल पुगेका उनीहरू दिउँसो 4 बजेसम्म अस्पतालमा चिकित्सकलाई कुरेर बसे, तर चिकित्सक त आएनन् नै। विभागका अन्य नर्सले अहिले कोरोना भाइरसका कारण उपचार गर्न नसकिने भन्दै फर्काइदिए।
अहिले भएको गहना पनि सबै मैले बेचेर पनि सकिसकेँ। यसको लागि 20 महिनामा 16 महिना म होटेलमा र हस्पिटलमा थाहा छ। मेरो उपाय केही छैन, सहारा केही छैन। यो मेरो बच्चाको मेरुदण्डको पनि समस्या छ, 7 ठाउँमा इन्फेक्सन छ, उपचार गर्नुमा मेरुदण्डको पनि सक्दिनँ सर। गर्ने भनेको मुख हो, तर मुखको पनि यस्तो ढिला भयो। आज होटलमा पैसा बुझायो, हस्पिटलमा हुन्न, हस्पिटलमा भयो होटलमा हुन्न सर। मैले कुनै होटलमा पैसा तिर्न नसकेर म लुकेर भागेको अवस्था छ यतिखेर।
होटलमा पैसा तिर्न बाँकी छ?
हजुर,
कुन कतिवटा होटलमा छ?
दुईवटा होटलमा छ, लगभग 25-30 हजार छ। उहाँहरूले मेसेज पठाइरहनुहुन्छ, कहिले पैसा दिनुहुन्छ हजुर, कहिले दिनुहुन्छ भन्नुहुन्छ। मैले उहाँलाई रिप्लाई दिन समेत सकेँ छैन। मैले यसरी लामो समय कुर्दा कुर्दा न मेरो बच्चालाई उपचारमा निको बनाउन सक्छु सर।
निरज र उनकी आमाको भोगाई न्यून आर्थिक अवस्थाकै कारण सरकारी अस्पतालमै उपचार गर्नुपर्ने अधिकांश नेपालीको बाध्यता हो।
दर्शक महानुभावहरू, पटक पटक समय दिइन्छ, समय दिएको समयमा डाक्टर नहुने यो पीडाबाट रोग फैलिएर अझ बढी सङ्क्रमण फैलिने डर यो परिवारलाई छ। डाक्टर बन्ने सपना देखेका यी मानिस डाक्टरलाई हेर्दै जिन्दगी जाने भयो भन्ने पिरमा बसेका छन्। डाक्टरलाई भेट्न आउँदा डाक्टरले भनेको समयमा 20 महिनादेखि फलो गर्दा गर्दा आएर बसेका होटलहरूमा तिर्न बाँकी पैसा धेरै छ र त्यो पैसाका लागि तागेता गरिरहँदा झुटो बोलेर भाग्नुपर्ने अवस्था सृजना भएको छ। सरकारी अस्पताल छोडेर प्राइभेट अस्पतालमा जान आर्थिक हैसियतले दिँदैन, सरकारी अस्पतालमा डाक्टरले समय दिँदैनन्, बारम्बार बारम्बार रोगले च्यापिरहेको छ। यस्तो अवस्था धेरै नेपालीको हुन सक्दछ। त्यसकारणले यो रिपोर्ट प्रसारण गरी हामीले सम्बन्धित डाक्टरको परिचय देखाएका छैनौँ, यही आशामा कि डाक्टर साहब हुने दिन समय दिनुहोला, त्यही दिन उहाँलाई बोलाएपछि उहाँको उपचार हुने भए हुन्छ भनिदिनु होला, हुँदैन भने हुँदैन भनिदिनु होला। 20 महिनासम्म एउटा गरिब नेपाली तपाईँले दिएको समयमा बारम्बार बारम्बार आइरहँदा फेरि अर्को पटक भन्दै तपाईँ नभइरहँदा होटलमा बसेको पैसा तिर्न नसकेर बिल्ली बाट भएको छ। डाक्टर साहब, डाक्टरलाई मानिस भगवान भन्दछन्, डाक्टरलाई भगवानको अर्को रूपमा हेर्दछन् र यो परिवार पनि तपाईँलाई भगवानको रूपमा हेर्ने लालसा लिएर बसेको छ। हामी आशा गर्दछौँ डाक्टर साहबले यो रिपोर्ट हेर्नुहुनेछ, डाक्टर साहबसम्म यो रिपोर्ट पुग्नेछ र यो परिवारको उपचारका लागि अब दिने समय खेर नजाने, फेरि आउनुहोस् भन्नका लागि अर्को स्टिकर टाँस्ने समय हुने छैन। हामी यति आशा तपाईँबाट गर्नेछौँ भन्दै कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रो मोबाइल एप्लिकेसनमा गई हामीले राखेको आजको विषयमा गाली वा तालीमा भोट गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।